हेलो गुड मर्निङ साथीहरू, welcome to my channel. घामले आँखा हेर्नै भएन भाइ, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ घाममा बसेर सुन्तला खान लागेको। घाममा बसेर सुन्तला खानुको छुट्टै मजा छ। यतिका हुँदै भर्न त यतिका खै मम्मी खान्छ, पहिला खाने होइन। ऊ कति गुलियो। मिठो। बस न यहाँ, बसी गरेर खाऊ, बसी गरेर। ए नानी, ए मैले
सासुबारी मिलेर गफ गरेर बस्छ।
माइली आँखा लुकाउनु, माइली आँखा सुन्तला लुकाउनु।
घाम तापेको।
म चाहिँ आज रम्बा खाँदैछु, रम्बा झोल एकदम मैले तातो पानीमा मात्रै बनाएको है। यो चाहिँ केही पनि नहालिकन, मतलब अब्बा हाल्ने छु है। यो चाउचाउको सुप पहिला, त्योपछि यो अकबरे अचार एउटा, अनि यति थोरै घिउ है। अनि अब चाहिँ यसलाई मिक्स गरिदिन्छु। एकदम सादा तर मिठो टेस्टी हेल्दी भयो है।
के हो हातमा नि सुन्तला देखेको थाहा छ भन्ने है, थाहा छ मलाई त्यही कति राम्रो देखेछ है।
पोज देऊ न पोज।
नक्कल झक्कल गरेर भने राम्रो देखिन्थ्यो।
ब्युटी त्यसरी राम्रो मक्क लाएर आउँछ।
बेसरी ब्युटी।
ए हो नि त, हाम्रो सानो आली दाइ हो नि है।
सबै पछि लाएर आइदिएला र फेरि माइली है बुक्लुक्कै ढल्ला।
आइनी आओस् है, आइनी आओस्। ए मेरो बुढा छ, मेरो छोरी छ, लएर पाल्छ नि, लैजा भन्छु नि है माइजू। है है दुईटा छ भनेर लै नि है पाल।
म मात्रै होइन, अरू दुईटा छ।
मेरो नानी स्याङ्जा
सुन्तला खाऊ है साथीहरू,
मेरो दिदीकै नानी स्याङ्जा फेदी होला।
त्यो त मजाले छ होला सुन्तला।
खेती छ के मेरो नानीको, खेती छ के सुन्तलाको।
दिदी खोला
जान पाएन हेर्नु न,
त गएको भए यता सुन त माइली, त गएको भए नि छोरी बोक्थिस् कि सुन्तला बोक्थिस्?
जाने बेलामा यसो नहुने।
हो।
ए जे भने पनि त
वहाँबाट चाहिँ बोक्छु भनेर आँट गरेर लिएर आउँथ्यो होला, बिच बाटोमा आएपछि छोरी देखेरै झ्याउला।
सुन्तला खान आउनु। आएर बुढोमा फलेको नि।
हे नाना दिन्न
छडा छडा कता कता खाने हो?
लिनु।
अझै भिमेलाई
हो त्यसले खान्न नि। ए सुन्तला खाने हो? खाने
रक्सी दिए खान्थ्यो के अरे?
ल्याउ भन्नु ल।
खानु न खानु। अरे स्याङ्जा सुन्तला हो क्या?
ल
रहेको भन्दै अलि मिठो।
यो त अस्ति बल्ल टिपेर ल्याएको के, हिजो मैले बोक्न गएको यही हो के।
कमला
स्याङ्जा सुन्तला हो, स्याङ्जा सुन्तला।
कमला आशा कम
आरनी पारी फ्युरो डाँडा न गइसक्यो,
आली दाइ हो नि है, आली दाइ है।
त्यो त लाग्छ नि,
हेरे हेरे
मलाई त के मन परेर रहेछ क्या, मलाई हेरे हेरे गर्छ त
होला,
गुलियो रहेछ अरे।
पाक्यो होला नि त्यो गुलियो भयो।
आफूहरू गोरो देखाएर मलाई कालो देखाएर।
हामी मान्छे गोरु।
अरे
काटी यता बस न।
ठ्याक्कै यसरी बसेर यता र यता पोलेको कि त्यही भएर ढाँच्नु आएको।
अनि त्यो हामीले ल्याएर अनार कस्तो भयो तपाईँ? भएन त्यो मैले काटेर राखिदिएँ।
त्यो हाइट हेरेर ल्याउनु पर्छ क्या बिरुवा रोप्दाखेरि कति हाइटमा कुन बिरुवा हुन्छ भन्ने अनुसार उसमा लाग्छ।
के भन्छ अरे?
यहाँ त सुन्तला त्यो के अरे कागती तिनीहरू हो क्या यहाँ आउँछ।
को
अनुहार यहाँ आउने चिज होइन क्या यो हाइट अनुसार।
फल्यो अनुहार गजब हुन्न छ अनुहार, तर किन भन्दाखेरि त्यो कोपिलामा त्यो हामीले औषध ल्याएर हाल्नुपर्छ भन्थ्यो के अरे। मेरो त फल्यो थियो नि लगभग 150 जति दाम सब झर्ने
हुन्न भन्ने कारणै त्यो हो त नि।
लडेर गएछ र।
औषध राख्नुपर्छ नि।
यो हाइट अनुसारको बिरुवा ल्याउनु पऱ्यो क्या।
के हजारको भनेको
यहाँ त कति होला, त्यही 1000-1200 त होला।
भयो मेरो यहाँ भयो।
झरा पाएको
जीप कुन जीप हो फेरि? तिनीहरू आउनु जीपै हो, आइसक्यो।
हेरी खोज्यो।
हो ए ल जाऊ, उसमा नि आइसक्यो।
भुजो मात्रै या कासिने ठुइथेन बेद भुजो मात्रै या कासिने कासिने
अघि नै हो जीव आइसक्यो, आएर सामान झारेछ।
आफै आफै अलि ल्याउ ल्याउ सम्म त
कासिने ठुइथेन बेदौ
अघि नै हो जीव आएर सामान झारेछ।
जेरा राते नाना अहिले
ले ले किन आएको ऊ त मम्मी देऊ, मम्मी ऊ मम्मी देऊ,
ढुक्क लाएर लिएर आउनु त नि ले।
नागर सानो बाजु नागर।
त्यो उतै देऊ पैसा
त्यो यहाँ कोतरे छ है।
दा भुजो भुजो।
एकैछिन
भारी बोकेर नि सुख छैन, पोस दिएर हेर्नु त।
काले भाइ
भरे युट्युबमा हाल्ला जस्तो छ यो दिदी।
हाल्ने नि के लिएर आएको?
यत्रो यत्रो भारी लसुन यत्रो यत्रो भारी बोकेर आएको हाम्रो गाउँलेहरू कति बलियो छ भन्ने नि होइन हो त।
हो त नि, एक मुरी एकजनाले बोके तर मैले सक्दिनँ है।
अलिकतिले छैन
बेजत
काले भाइ, अलिकति छैन, अलिकति छैन।
मुरी छ 22 पाती जान्छ भरेको।
लुकी लुकी खाँदो रहेछ है सासु बुहारी।
रम्बा चाउचाउ पछि पपकर्न है गाइज। के खाएको सानो? आमा गर्न त ल, आमा आमा सानो यता हेर। खै मम्मी आमा, मम्मी आमा, मम्मी ने, मम्मी ने, मम्मी ने, मम्मी ने। सो गाइज खानासाना खाइयो। प्रोली खाएको भट्ट र कोदोको पिठोको प्रोली खाएको कस्तो मिठो भएको, अनि अमिलो मोहीसँग वा कति धेरै खाइदियो। दुई बटको खाएँ मैले प्रोली, दुई बटको मोही हालेर। ओके गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सो गाइज मेरो चाहिँ यो यति धागो बाँकी भएको छ, यो सिध्याएर सुत्छु ल।